यो हिटी धारा भनिन्छ यसलाई। यो निरन्तर यसरी नै बगिरहन्छ यो पानी, यो हिटी धाराको। यो पवित्र स्थान, पवित्र स्थल यहाँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ हामीले। यो होम लगाउने ठाउँ, हामी यसमा होम लगाउँछौँ। अनि यो एउटा घन्टी झुन्डाइएको पाटी चाहिँ अब जीर्ण अवस्था भइसकेको रहेछ। यसले अब मर्मत गर्नुपर्ने आवश्यकता देखिएको छ यहाँ। अब सायद यो चाँडै नै मर्मत हुँदैन होला भन्ने विश्वास हामी सबैले लिएका छौँ र लिनु पनि पर्छ। यो धार्मिक र पवित्र स्थानलाई हामी सबै मिलेर हामी सबैले संरक्षण गर्नु आवश्यकता हो, किनकि यो अब पुर्खाहरूले आर्जेको चिज हामीले नै संरक्षण गर्नुपर्ने हुन्छ। यो इतिहास यही दुईटा घन्टीले जनाउनेछ। अब यहाँ लेखिएका शब्दहरू हामी खासै बुझ्न अलिक गाह्रै हुन्छ, र पनि यसरी लेखिएको छ घन्टीमा। यो कति वर्ष पहिलाको घन्टी हो। अनि यो चाहिँ हाम्रो गुरुबा बस्ने ठाउँ हो। यहाँ उहाँले बिहान बेलुका नै पूजा पाठ आउने दर्शनार्थीहरूको लागि पूजा पाठ गरिदिने काम उहाँले गरिदिनुहुन्छ र उहाँसँग पनि म अहिले एकछिन के कुराहरू गर्ने कोसिस गर्नेछु। र यो मन्दिर यहाँ जम्मा दुईटा मन्दिर छ। यतापट्टिको मन्दिर चाहिँ अब अहिले संरचनाहरू बन्दैछ, यसरी बनाउँदै हुनुहुन्छ। यहाँहरूलाई मैले यो जिल्ला ताप्लेजुङ अठराईत्रीबेणि गाउँपालिका वडा नम्बर 5 मा रहेको हिटी माङहिम शिवालयको बारेमा र शिवालय मन्दिर माङहिम यहाँहरूलाई मैले देखाइरहेको छु। र यो पवित्र स्थान आउँदाखेरि नै र यो गेटभित्र प्रवेश गर्ने बित्तिकै नै आफूलाई आनन्दको महसुस गराउनेछ र गर्ने रहेछ, किनकि मैले पनि आफैले अनुभव गरेको कुरा हो। र यो देवालय माङहिम हामी सबैको साझा ठाउँ हो र हामी जहाँ जुनसुकै ठाउँमा भए तापनि हाम्रो माङहिम शिवालय र धार्मिक स्थानहरूको माया लागेर आउने नै रहेछ। र म पनि यस ठाउँमा धेरै पटक आएको थिएँ, तर अब संयोगवश मैले यसको भिडियो गर्ने र यसको जानकारी गराउने मेरो इच्छा भएर पनि यी अधुरो नै रहेको थियो। तर आज चाहिँ मैले यी कुराहरूलाई पुरा गरेको छु र यहाँहरूलाई पनि यो जानकारीमूलक, सन्देशमूलक र धार्मिक कुरा र धार्मिक क्षेत्रहरूको यसरी तपाईँहरू समक्ष पुर्याउँदाखेरि र तपाईँहरूले पनि हेर्न पाउँदा आनन्द नै महसुस भएको हुनुपर्छ।
यस्तो छ है मन्दिर। यहाँहरूलाई मैले लगभग अब सबैतिर देखाइसकेको छु। यो मैले सुने अनुसार र यहाँका स्थानीय बासिन्दाहरूले भने अनुसार यो ढुङ्गाको नाम चाहिँ किताब लुङ अरे। र यो किताब लुङमा अब धेरै कुराहरू ऐतिहासिक त्यो बेलाका कुराहरू के भएको कसो भएको भन्ने बारेमा यसमा पनि लेखिएको रहेछ र यो अहिलेसम्म पनि यथावतै छ। यो किताब लुङमा लेखिएका शब्दहरू अहिले पनि अब जस्ताको तस्तै नै भन्दा पनि अब संरक्षणको अभावले गर्दाखेरि अब यो टुट्ने फुट्ने कोर्ने कामहरू त अब स्वाभाविक रूपमा हुने नै भयो, किनकि अब यो खुल्ला ठाउँमा छ। यो खुल्ला ठाउँमा भएको भएर अब यहाँ लेखिएका कुराहरू त कति त बुझिँदैन पनि होला। र पनि यो भिडियो यो क्यामेराको लेन्सले बुझे पनि नबुझे पनि यी शब्दहरू क्याच गर्ने कोसिस गरिरहेको छु। यो चाहिँ यो अब कति वर्ष पहिला कसको पालामा गाडेको भन्ने कुरा त अब मलाई पनि ठ्याक्कै थाहा भएन। अब यहाँका स्थानीयहरू पनि अहिलेसम्म कोही भेटिएको छैन। मसिनो भुराभुरी भेटिन्छ, अब उहाँहरूलाई त के थाहा हुन्छ र। र पनि मैले यो चाहिँ अब बाटैमा पर्छ, बाटैमा पर्ने भएको भएर यो सबैले देख्न सकिन्छ। पहिला यो गोरेटो बाटो नै हो, ढुङ्गे साङ्गुदेखि नेसुम जाँदा, नेसुमबाट ढुङ्गे साङ्गु जाँदा यो बाटैमा पर्ने यो किताब लुङ यहाँहरूलाई पनि मैले यो देखाएँ त। यस्ता सुन्दर फुलहरू पनि यहाँ फुलिरहेका छन् यी माङ्गिमभित्र। यो फुलले पनि मान्छेको एकछिन भए पनि मन आनन्द गराउने गर्दछ। कति वर्ष पहिला यो माङहिमको स्थापना भयो र कसको पालामा भयो र यो ऐतिहासिक पवित्र स्थानहरूको संरचना को जुन निर्माण कति साल अथवा कति वर्ष पहिला भएको हो?
सेवारो हजुरलाई पनि। यहाँ अब यो हामीले सुनेको अनुसार र अब यहाँनिर अब लेखेको केही प्रमाण अनुसारले चाहिँ यो 1925 सालमा बनेको भन्ने कुरा छ। 1925 सालमा चाहिँ यहाँ सरदार गाउँ भन्छ अहिले यहाँ तलतिर। अब पहिले यहाँतिर पनि बसेको रहेछ, तल पनि बस्नुभएको। अनि त्यो हाङजित आङबुहाङजीले चाहिँ यो मन्दिर बनाएको हो, बनाउनु चाहिँ 1925 सालमा भनेर चाहिँ अब लेखिएकोमा पाइन्छ। यो घन्टा घरमा घन्टीमा पनि लेखेको छ। अनि त्यहाँबाट यो आङबुहाङ हाङजितले चाहिँ 1924 सालतिर नै यो मुजोलुङ हाङसामथेबा भनौँ न नेपालीबाट अब शिवको मूर्ति भन्छ हाम्रो भाषाले चाहिँ, अब किराँत हाङसामथेबा माङको यो चैतलाई चाहिँ त्यसरी 24 सालतिर 1924 सालतिर ल्यायो। अनि 1925 सालतिर चाहिँ यो माङहिमहरू निर्माण गर्नुभएको र उहाँकै सन्तानहरूले चाहिँ अहिले नाति पनाति खनातीहरूले अब यसो रेखदेख गर्ने, स्याहार सम्भार गर्ने गर्दै ल्याएको थियो, ल्याएको छ।
अनि अब यो जुन यहाँ मन्दिरभित्र जुन हाम्रो माङ हुनुहुन्छ, यो माङ चाहिँ यहीँ स्थापना भएको हो या कुन ठाउँबाट चाहिँ ल्याएर स्थापना गरेको हो, यो यहाँलाई केही
अब यो हाङजित आङबुवाङ चाहिँ जुन अरू सबैजना बे भयो, सन्तान भयो, हाङजित आङबुवाङको चाहिँ सन्तान नभएको रहेछ। र हाङजित आङबुवाङले चाहिँ अब सन्तान नभएपछि अब अमुक्ति हुने भयो, अब पापीको सन्तान हुँदैन भन्छ, मेरो जग्गा जमिन जति सबै दान दिनु पर्यो भनेर अब यहाँ अरू अरू ब्राह्मण जातिहरूलाई पेनीहरूलाई सबैजनालाई आफ्नो जग्गा जमिनहरू दिइपठाएछ। अनि थोरै जग्गा राखेर आफै चाहिँ माछा मार्ने खाने त्यतिकै सेवा गर्ने, घरि माछा मारी खाएर तल तलै अब हाङजित ओराड भन्ने यहाँ तल तिलबारी मुनि छ है छेउमा, अनि हो त्यहाँ बास बस्ने गर्थ्यो। अनि जहिले उसले अब दिनै जस्तो माछा मार्ने खाने अरू दुनियाँलाई बाँड्ने त्यसरी गरेको बेला चाहिँ राति त्यो हाङजित ओडारमा बास बसेको सुतेको समयमा अब राति झललल बल्थ्यो अरे। अनि पर पुग्दाखेरि चाहिँ फेरि नदेखिने, जुनकिरी जस्तो यसो हो कि जस्तो हुने। अनि जहिले त्यसरी गर्दा पछि एकचोटि चाहिँ अब सिन्दुरहरू किनेर यो अब दोभान बजार याङमाने भन्थ्यो, अलिक कुनामा थियो, त्यहाँबाट एक माना सिन्दुर किनेर लगेर चाहिँ अनि यो अब कहाँनिर यो के हो, यो लोदर हो कि बा के हो भनेर चाहिँ एकदम मनमा खुल्दुली हुन्थ्यो अरे। जहिले त्यो बलेको देखेको बेला चाहिँ माछा मर्दैन थियो, अनि यो लोदर देखेँ कि भनेर पहिले त मन खुल्दुली भयो कि यसले म पछि मर्ने देखाए कि बा किन पो माछा पनि मर्दैन पर्दैन त्यो देखेको दिन भनेर अब उहाँलाई मन खुल्दुली भयो। अनि एक दिन चाहिँ अब म भेट्नै जान्छु भन्ने सोच गर्दाखेरि चाहिँ अब एक दिन अब यसको ठाउँमा गएर म केही पहिचान केही चिनो दिइराख्छु भन्ने सोचेको दिनमा चाहिँ उहाँले अनि सिन्दुर ल्यायो अरे एक माना। अनि अब उता जानुको लागि अब त्यहाँबाट पारी त निकै टाढो हो, राँको तयार पार्यो अरे। अनि कहिले कहिले बल्थ्यो अरे, दिनै होइन। अनि फेरि झललल बलेको बेला चाहिँ हाङजित बाजेले चाहिँ ठ्याक्कै पर अब राँकोसँग गयो। अनि त्यहाँ सिन्दुर के केहरू ऊ गरिराखेछ। किन भन्दा अब एउटा ईश्वर पनि बल्छ भन्छ, यो राम्ररी बलेकोले गर्दा पक्कै पनि यो त अब माङ हो कि ईश्वर हो कि जीव प्राणी सबैको रक्षा गर्छ ईश्वरले त भन्ने छ। अब यो देखेको बेला के के नमर्नुको अर्थ त बा माङ हो कि भनेर शङ्का गरेर अनि सिन्दुरलाई राख्नु भएछ अरे। त्यो सबै खन्याइराखेर भोलि पर्सिपल्ट चाहिँ अनि सबै यहाँ गाउँको मान्छेहरू भेला पारिरहेर अनि बाँसको भार लगाएर यो माङलुङलाई चाहिँ ल्याएको यो। अनि त्यहाँबाट यहाँ ल्याएर यहाँ थोरै जग्गाहरू थियो, अरू सबै दान गरी पठायो। अनि त्यो थोरै जग्गामा भए पनि यो ठाउँलाई अब राम्रो छानेर यहाँनिर मन्दिर स्थापना गर्यो। अनि यो पोखरी थिएन अरे, यो निकै टाढोबाट ल्याएको पानी मासतिरबाट। अनि यहाँ पोखरी बनायो तल, अनि धारा हिटी बनाएर अनि पछिबाट चाहिँ सन्तान भएको रहेछ। अनि एउटा सन्तान पछि जन्म्यो। अनि मैले अब सन्तान नभएर सबै जग्गा जमिन दिइसकेँ, अब अन्तिममा जन्मिस्, अब तेरो नाम चाहिँ ज्योतिषी बेगर मैले राखेँ, तै नै रत्न होइ भनेर रत्नबहादुर नाम राखेको अरे। अनि रत्नबहादुरको छोराहरू हुँदै हुँदै अहिले अब 18-20 घर जति भएको छन्। यो माङलाई ल्याएर यो जन्मेका सन्तानहरू तिलोक सर गणेश सरहरू छन्। अब उनीहरूमा पनि जो जो धेरै सेवा गर्नेहरूमा अब धनी छन्, ज्ञानी छन्, अब नगर्नेहरू अलिक त्यस्तै त्यस्तै खालको छ, विरोध गर्नेहरूमा अलिकति झन् नराम्रो देखिएको छ। अनि त्यस्तै छ। अनि अब 51-52 सालसम्म 130 वर्षसम्म बाहुनलाई पुजारी राखेको थियो। त्यहाँबाट चाहिँ किराँत धर्मको पुजारी अब होमकर्ण नेम्बाङलाई राख्यो। तर अब अलिकति अब अव्यवस्थित अवस्थामा छन् भनौँ न, पुजारीहरूलाई अलिक याद खाद गर्दैन, राख्ने बेलामा राख्छ, अनि पछाडि याद नगरेकोले गर्दा अब आफै जान्छन्। त्यहाँबाट अब त्यो होमकर्ण नेम्बाङ फर्केपछि ठाकुर सिंह राख्यो, ठाकुर सिंहले पनि अब छाडेर जानुभयो। अनि पछाडिबाट अब केशर सिंह राख्नुभयो, केशर सिंहले पनि अब यहाँनिर अब कसैले याद खाद नगरेपछि जानुभयो। अनि बलमान भन्ने बस्यो त्यो, उसलाई पनि। अनि ताप्लेजुङको एउटा होम भीम मादेन भन्ने ऊ तुम्बाङबे बसेको थियो, उसले पनि छोडेर गएपछि अब मलाई राख्नुभयो। अनि त्यस्तै गरेर अहिलेसम्म। अनि अब यो अब अलिक भत्किरहेको छ होइन, पहिले यहाँनिर छानाहरू बनायो तर राम्रो खालको नलगाएकोले गर्दा यो 5-7 वर्षमै सबै भत्ताभुङ्ग गएको छ।
अनि यो जुन हिटी भन्नुभयो नि, यो हिटीको अर्थ चाहिँ के हो?
हजुर
यो हिटीलाई के अर्थमा बुझ्छौँ हामी? यो जस्तो हिटी धारा भन्नुभयो होइन, यो हिटी धारा चाहिँ किन नाम रहन गयो त?
हजुर। अब हिटी भन्नाले पोखरी, जहीँ पनि पोखरी छ, पोखरीबाट सर्लक्कै भित्रबाट छिराएर निकालेर तल पनि चौतारा, अब सादा चौतारा र कुप्रो पारेको माथिबाट पोखरीबाट सर्लक्कै अब तल निकालेर त्यहाँ पनि अब करुवा जस्तो भनौँ न, करुवा जस्तै सर्लक्कै परेकोबाट राखिएको। अनि त्यो धारालाई चाहिँ अब हिटी भन्ने गर्छ। अनि ढुङ्गाको धारा बनाइराखेको थियो, अनि त्यसले गर्दा लुङधारा हिटी भनेर चाहिँ अब बनिएको त्यो नाम भएको भन्ने कुरा छ।
अनि गुरु, अब यहाँले यो पवित्र स्थल माङहिमको बारेमा महत्त्वपूर्ण जानकारी गराइदिनु भयो र अब यो देश विदेशमा तमाम हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरूलाई तपाईँको केही भनाइ छ भने एकचोटि राखिदिनुहोस्।
अब देश विदेशमा रहेका सम्पूर्ण दाजुभाइ इष्टमित्रहरू होइन, छोरी चेली बुबा आमा दाजुभाइ जो जो पनि छन् संसारमा रहेका हाम्रो इष्टमित्रहरूलाई चाहिँ अब यो तागेरानी आबुमाङ किराँत सरहाङसम थेबामाङले सबैमा सद्धर्म सत्कर्म गर्ने अनि अब सत्य व्यवहार गर्ने, सत्य आहार विहार गर्ने खालको माङले अब दिमाग दियोस्। सबैमा धर्म र कर्मले सुख होस्, शान्ति होस्, उत्तरोत्तर प्रगति होस्। अब विश्व शान्ति, मानव एकता, जगत र सकल प्राणी सबैको कल्याण हुने खालको चाहिँ माङ आशीर्वाद होस् भन्न चाहन्छु।
अनि यहाँ माङहिममा दर्शन गर्न आउनको लागि, यहाँ आउनको लागि कुनै अब दर्शनार्थीहरूलाई यस ठाउँमा आउनको लागि आउनु पर्यो भनेदेखि चाहिँ के छ यातायातको पहुँच? यो मन्दिरको छेउछेउमा आइपुगेको छ त?
अहिले अब बर्खामा चाहिँ अलिक समस्या छ। हिउँदोमा चाहिँ यता गुफा पोखरी हुँदै यहाँबाट यता ढुङ्गे साङ्गु, साङ्गुबाट यता यहीँ यही पिच रोडमा आउँछ। अब यता आठै सङ्क्रान्तिबाट पनि हामपाङ हुँदै छिरेर आउँछ, दोभानबाट पनि आउँछ, तिनतिरबाट अब यही धारैसम्म आउँछ, माङहिमकै छेउसम्म आउँछ।
ए, भनेपछि यहाँ आउनको लागि पनि जो यातायात हुनेलाई जो बाटोको चाहिँ असुविधा रहेन रहेछ। बाटो यता गुफाबाट आउँदाखेरि पनि बाटोले भेट्यो, दोभानबाट आउँदाखेरि पनि बाटोले भेट्यो, अनि आउँदा पनि बाटोले भेट्यो।
हजुर, धरानबाट आठराई तेह्रथुमबाट आउँदा पनि फुलबारी हुँदै हामपाङ हुँदै भेट्छ। यहाँ कुनै त्यत्रो समस्या छैन, तर मात्रै अब यो मन्दिर परिवारहरूले पहिले नै हामीले सार्वजनिक गरेको सरकारकै नाममा छ भन्छ, तर अब गुठीहरू पनि एउटा पुजारीको हातमा अहिलेसम्म लगाएको छैन। अनि मन्दिर अब सबैको हुवा मिलाएर पहिले नै मैले मर्मत गर्ने सल्लाह दिएको थिएँ, तर आफै गर्छौँ, हाम्रो पितृपुर्खाले हामीलाई श्राप छ, हामी आफै गर्छौँ भन्यो होइन। एक तरिकाले प्राइभेट राखेको जस्तो पनिमा छ। अनि समितिहरू दुई तिनचोटि गठन गरे, तर कुनै समितिहरूले पनि अब माङहिमबारे चाहिँ अब काम गरेको अहिलेसम्म छैन भनौँ न, त्यस्तै छ। तर अब भक्तजनहरू कोही कोही ठाउँकोले समस्या परेकोहरूले अब यस्तै के केहरू हेराउने फलाक्नु आउने गर्छन्, अनि उनीहरूद्वारा चाहिँ अब माङहिम चलेको छ। अब के के केहरू चढाउँछ, अब यसो ल्याउँछ दान जस्तो के के गरेकोहरूले अब माङहिम चलेको छ अहिलेसम्मलाई।
अब जोस यहाँले महत्त्वपूर्ण जानकारी गराउनु भयो यस माङहिमको बारेमा र अब आउने दिनहरूमा यस माङहिमलाई सबैले माया गर्ने नै छ र हामीले सबैले माया गर्नै पर्छ।
हजुर,
हाम्रो माङहिम भनेको धार्मिक स्थल हो। धार्मिक स्थल भनेको हाम्रो पुर्खाहरू हुन्। पुर्खाहरूले आर्जेको कुरा हामी सबैले माया गर्नु भनेकै भोलिको सन्ततिहरूले पनि माया गर्नु हो। त्यसैले अब यो माङहिमको चाँडै नै संरचनाहरू पनि बन्ने नै छ र संरक्षण पनि हुने नै छ भन्दै यहाँले महत्त्वपूर्ण जानकारी गराइदिनु भएकोमा गुरुबाले धेरै धेरै धन्यवाद। आजलाई बिदा हुन चाहन्छु।
हजुरलाई पनि धन्यवाद। सेवारो।